बालेनजीलाई भन्न चाहन्छु, यो देश जोगाउनुको लागि यदि तपाईँ साँच्चकै पृथ्वीनारायण शाहको एउटा हिंसा बन्ने हो भने श्री 5 सरकार महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहलाई एउटा अभिभावकको रूपमा राखेर तपाईँलाई राख्नु बित्तिकै 70% समस्या तपाईँ माथिबाट हल हुन्छ। सामाजिक सञ्जालले के भनिरहेछ भने राजाको सम्पत्ति 10 वर्ष जनयुद्धपछि लुटेका बालेनले कब्जा गर्दैछन्, नेपाल ट्रस्टमा ल्याउँदैछ भनिरहेछन्। कुन कुरालाई विश्वास गर्ने? राजासँग भएका सम्पत्ति, राजाका पुर्खौली सम्पत्तिहरू दलका नेताहरू, कर्मचारीहरू, शिष्ट नेताहरूले लुटेर घर बनाएको त देखाइयो नि। त्यो फिर्ता लिनुको लागि नेपाली जनताको पनि साथ लिनु होला, प्रहरी मात्र होइन। कर्मचारी तन्त्र अन्त्य हुनुपर्छ। एक नम्बरमा कर्मचारी तन्त्र अन्त्य, निष्पक्ष छानबिन हुनु पर्यो। उहाँहरू हिजो गाउँमा थियो भने गाउँका सम्पत्ति, आफ्नो पुर्खौली सम्पत्ति प्लस उहाँले के काम गरेर कमाउनु भएको त्यो प्रश्न आउनु पर्यो। उहाँहरूलाई कारवाही गर्ने काठमाडौँमा राखेर होइन, अब झापाको चौकीमा लगेर गर्नुपर्छ के? शेरबहादुरलाई डरेर धुरा लानुपर्छ, प्रचण्डलाई चितवन लानुपर्छ, राजाको सम्पत्ति छानबिन गर्नुपर्छ भनिरहेछ। अधिकांश खुसी हुने बेला भएकै छैन। हामी डिफेन्समा बस्दिनुपर्छ। डिफेन्समा किन भन्दाखेरि यदि बालेनले गरेको काममा कसैले हस्तक्षेप गर्न खोज्छ भने रोक्नुको लागि, बालेनले गलत गरेमा गलत भयो भन्नुको लागि बस्ने बेला हो। कमसेकम 100 दिन हेरौँ न, 100 दिनपछि थाहा हुन्छ।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति जय नेवाका संयोजक विजय खड्कीजी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छु सर।
बालेन सरकारले त एकपछि अर्को एक्सन देखाइसक्यो। यो त टेलर हो कि टिजर हो, फिल्म त हेर्नु बाँकी नै छ। अहिले एकाएक भ्रष्ट तस्कर माफिया टोले गुन्डादेखि सुन्ड मुसुन्ड झुन्डहरूको भागरे भाग कोही हिरासतको चिसो छिडीमा पुगिसके, कसरी लिनु भएको छ? अब यो टेलर सही आयो, टिजर सही आयो होइन?
उहाँहरूको अहिलेसम्मको लागि हामीले देखेको कुराहरू हुनुपर्ने र गर्नुपर्ने अवस्थामा बालेन सरकार अगाडि बढेकोमा हामीले उहाँलाई धन्यवाद दिन चाहन्छौँ।
जनताले त यस्तै शासक खोजेको थियो नि त, रात या दिन नसुतिकन एक्सनमा उत्रिने गृहमन्त्री प्रधानमन्त्री, गृहमन्त्री र प्रधानमन्त्रीको त बोन्डिङ हेर्नुहोस् त क्या ठ्याक्कै मिलेको छ केमिस्ट्री।
एकदम होइन, एकदमै हामीले गर्छु भनेर लौ लौ यही सामाजिक सञ्जालमा हामीले सटक सामाजिक सञ्जाल हाम्रै राष्ट्रवादीहरूले संसद भवनभित्र पनि आवाज उठाएका थिए, तर बहुमतको आधार नभएको हुनाले कारवाही गर्न नसकेको जनताले बल्ल भदौ 23 र 24 गतेको घटनाले जनचेतना आइयो। त्यसपछि जब बालेन प्रधानमन्त्री भयो, सुदन गुरुङ गृहमन्त्री भयो, त्यसपछि नेपाली जनताले साथ दिइरहेको छ। यो खुट्टा कमाउनु हुन्न र बालेन अझै पनि चलाएको हुनुपर्छ। यदि चलाएको हुन सकेन भने बालेनलाई पनि फसाउने व्यक्तिहरू धेरै हुनसक्छ। अहिले केही सामाजिक सञ्जालहरूमा गरेको काम राम्रो भइसकेपछि खुट्टा तान्ने व्यक्तिहरू पनि देख्न थाले।
ए बालेनको फेरि खुट्टा तान्ने आइसके, पासो छाप्न लागे बालेनलाई खुट्टा छोप्नको निम्ति।
अब सामाजिक सञ्जालमा देखा परेका छौँ, सामाजिक सञ्जालमा हामीले देखा परेका छौँ, सही सत्य त्यो प्रमाण गर्नु बाँकी छ। त्यही भएर बालेनजीलाई भन्न चाहन्छु, यो देश जोगाउनुको लागि यदि तपाईँ साँच्चकै पृथ्वीनारायण शाहको एउटा हिंसा बन्ने हो भने श्री 5 सरकार महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहलाई एउटा अभिभावकको रूपमा राखेर तपाईँलाई राख्नु बित्तिकै 70% समस्या तपाईँ माथिबाट हल हुन्छ। 30% यदि श्री 5 सरकार महाराज धीराजलाई नारायण हिटीमा राखेर तपाईँ सिंहदरबार बस्ने हो भने यो देश अझै तपाईँले गरेको भन्दा पनि राम्रो देखिन्छ, बनाउन सकिन्छ नेपाली जनताले।
हेर्नु सुरुवातकै दिनमा विजय सर, प्रहरी प्रहरी जस्तो भयो, प्रहरी तपाईँ हाम्रो साथी भइसक्यो।
हजुर हजुर एकदम
सुदन गुरुङले त बिहानै स्ट्याटस पनि लेखेका छन्, विगत 36 वर्षदेखि सुरक्षाकर्मीको हातमा हतकडी लागेको रहेछ। देख्नुभयो यो अभिव्यक्ति? आजबाट प्रहरीको पनि हतकडी खुलिसक्यो, सेनाको खुलिसक्यो, सशस्त्रको खुलिसक्यो, अब हाम्रो साथी भइसक्यो। त्यही भएर त गुन्डाहरू कोही भागेर चितवन पुगे, कोही नुवाकोट पुगे, कोही गाउँ पुगे, कोही इन्डिया पुगे, कोही हिरासतमा छन्। भ्रष्ट माफियाहरू पनि कराप छन्, देख्नु भएन उद्योगपतिहरू।
यस्तो हो, यो उद्योगपतिको विषयमा जुन गुन्डाको विषयमा गुन्डा कसले बनायो, प्रहरीलाई हातकली लाउने को त भन्दा त्यही दलका नेताहरू आज हिरासतमा छन्। आफैले उद्घाटन गरेको घरमा आफै बस्नु बाध्य बनायो नि, त्यो कसले बनायो भनेदेखि तपाईँ हामी सबैको साथ र समर्थनले बनाएको, यो कसैले व्यक्तिगत बनाएको होइन। नेपाली जनताले साथ र समर्थन दिनु जेल, नेपाली जनताको जनमत रहनु जेल काम गर्न सकिन्छ। जनमतलाई खेलान्ची गर्यो भने भोलि त्यही अवस्था जो पनि आउन सकिन्छ। त्यही भएर विगतमा प्रहरीलाई हातकली लाउने व्यक्तिहरू कतिसम्म निज भए, 36 वर्षसम्म जुन राजनीतिक नियुक्तिबाट देश चलाइयो, त्यो अहिलेको सरकारले राजनीतिक नियुक्ति चाहिँ नगरोस्।
होइन, प्रहरीलाई प्रहरीकै ठाउँमा काम गर्न छोडिदियो भने त एकैछिनमा भ्रष्ट तस्कर माफियाहरू देशद्रोही त थुतेर ल्याउँदो रहेछ त।
होइन, स्पष्ट रूपमा होइन, हामीले 2000
रातारात एकै रात 200 सोच्नु भएको छ। केपी ओलीलाई बिहानै 4 बजे गुन्डुमा, रमेश लेखकलाई ऊर्जा मन्त्री उता दीपक खड्कादेखि उद्योगपतिहरू त्यहाँ सुलभ अग्रवाल, साहिल अग्रवालदेखि दीपक भट्टहरू करापझ्याप भयो त।
सुन्नुहोस् न, यो कुरामा यो त भर्खर दुई चारजना मात्रै समातेको। नेपालमा मैले भने नि 10 वर्ष जनयुद्धमा कार्यकर्ता उठ्रे जस्तै त्यसरी भ्रष्टाचार र देशद्रोही मान्छेहरू छन्। यिनीहरूलाई हिरासत पुग्दैन भन्नु थालिसकेँ मैले। अब यिनीहरूलाई लगेर कहाँ राख्ने भन्दा जुन सुकुम्बासीहरूलाई दिनु खोजेको नुवाकोट घरमा लगेर थन्काउने बेला भएको छ।
ओहो, नयाँ नयाँ जेल बनाउनु पर्ने भयो।
नुवाकोटको घरमा नयाँ जेल आवश्यकता छ अब।
भ्रष्टाचारी देशद्रोही तानाशाही जो जो छन् ट्यापे गुन्डाहरू
किन भन्दाखेरि सबलाई ट्यापे गुन्डा त्यत्तिकै भएको होइन।
सबलाई अब एउटा जेल बनाउनु पर्यो बालेन सुदनले, होइन त?
राजनीतिक
अब
दलका नेताहरू समाइसकेपछि कार्यकर्ताहरू त्यत्तिकै सचेत हुन्छ। केही कार्यकर्ताहरू नहुन सक्छ, किन भन्दाखेरि उहाँहरूले 2046 सालदेखि आजसम्म एउटै किताब पढेको छ। भात खायो, खाना खायो, तरकारी खायो, जुत्ता लायो, लुगा लायो भन्ने एउटा शब्द मात्रै सिकाएको रहेछ। आज त्यो कार्यकर्ताहरूले पनि बुझिसके, हाम्रो अभिभावकले हामीलाई ल्याङ्ग्वेज चाहिँ नराम्रो दिएको रहेछ भनेर बुझिसकेका छन्। यो कुरामा स्पष्ट हुनु। अहिले जति भुगिरहेका छन् नि, हिजो जसरी मोज मस्ती गरेका थिए आज पुरानै अवस्थामा पुग्ने भए। त्यसको लागि के मर्ने के मार्ने भनेर हिँडेकाहरू आज देखियो त। मर्न र मार्नु के को लागि मर्न? अब देशै नरहे एक अर्काको झगडा गरेर फाइदा के छ भन्ने प्रश्न भइसक्यो त। अस्तिको आन्दोलनमा जसरी विगतका नेताहरूले गोली चलाउँथ्यो भने लट्ठीले पनि त समस्या समाधान गर्यो त। त्यो पनि हामीले बुझ्नुपर्छ। त्यही भएर हामीले पूर्ण रूपमा अहिलेको अवस्था भनेको राष्ट्रवादीहरूले दिएका समर्थनहरू र अर्को कुरा चुनावमा
होइन, अब अब यहाँ सुन्नुहोस् विजय सर, कुन कुन नेतालाई थुन्नको निम्ति पहिला जेल बनाउनु पर्यो आज खुलाइदिनुहोस्, लिस्टेड बनाइदिनुहोस्।
यहाँ सुन्नुहोस्, अब अझ हाम्रो तर्फबाट जय नेवा महाअभियानको तर्फबाट
आज तपाईँहरू कुन कुन नेता थुन्नुपर्छ, शङ्का छ कुन कुन नेताले देशद्रोह गरेका छन्, भ्रष्टाचार गरेका छन्, देशघाती सन्धि सम्झौता गरेका छन्, खुलाइदिनुहोस् आज।
सुन्नुहोस्, कतिपय नेताहरू त गइसके माथि, कतिपय नेताहरू गइसके। अब जीवित नेताहरू 17,000 मारेर म अझै पनि उपसभामुख पाउँछ कि भनेर रविलाई फकाउने एक, अब एउटा हिरासतमै छन्, अर्को घरमा पैसा जलाएर घर बेचेको भनेर सामाजिक सञ्जालमा हल्ला आइसकेपछि सचिवालय मार्फत मेरो घर बेचेको होइन भन्ने। केही नेताहरू आफू बाँच्नुको लागि रवि र बालेनसँग सँगै हिँड्ने होइन, धेरै छन्। ल हामीले विगतमा 7 जना मात्रै देखेका थियौँ, अहिले त थुप्रै पो निस्के, थुप्रै रहेछ। तर हिजो बाउलाई अभिभावकलाई परिचालन गर्दै केही अभिभावकभन्दा मुनि बस्ने जिम्मेवारी लिएर भ्रष्टाचार सिकाउनेहरूलाई पनि राख्नुपर्छ। सबभन्दा पहिला कर्मचारी तन्त्र अन्त्य हुनुपर्छ। एक नम्बरमा कर्मचारी तन्त्र अन्त्य।
विद्यार्थी युनियन, ट्रेड युनियन, ती करारमा नियुक्ति कर्मचारीहरू त सब खारेज गर्ने भयो नि बालेन सरकारले।
सुन्नुहोस्, विद्यार्थी सुन्नुहोस्, गर्ने मात्रै होइन, गर्नुपर्छ, तर त्यो गर्ने बेलामा बेरोजगार हुने गरी होइन, यिनीहरूको शैक्षिक योग्यता अनुसारको उहाँहरूले कति राम्रो काम गरेका छन्, कति भ्रष्टाचार गरेका छन्।
होइन, दलले चाहिने नचाहिने नियुक्ति गरेको त फाल्ने कुरा छ नि।
होइन होइन, त्यो त 100% फाल्नुपर्छ। तर त्यसमा पनि अहिले बालेन सरकारले मालपोतमा धेरै कुराहरू भ्रष्ट दलाल गर्ने दलालहरू भनौँ न, एजेन्टहरू, विदेशमा त एजेन्ट भन्छ, यहाँ दलाल भन्छ, जसरी काम गरेर रोजगार लिइरहेका थिए उहाँहरूले आफ्नो पारिश्रमिक नलिकन दुई नम्बरी काम गर्ने काम गरेको हुँदा आज मालपोत छिर्नुको लागि लाइसेन्स प्राप्त बाइक अरू छिर्नु नपाउने। अब यसमा के गर्नुपर्छ भने त्यो लाइसेन्स नेपाल सरकारले कसरी दिएको त्यो पनि छानबिन गर्नु पर्यो, छानबिन हुनु पर्यो, सबैतिर हुनु पर्यो, सबैतिर सबैतिर, सिंहदरबारभित्र पनि कारवाला छानबिन हुनु पर्यो, उहाँहरूको शैक्षिक योग्यता पनि छानबिन हुनु पर्यो।
लाइसेन्स पनि छानबिन हुनु पर्यो, यातायातमा छानबिन हुनु पर्यो, मालपोतमा छानबिन हुनु पर्यो, नापीमा जहीँ तहीँ छानबिन हुनु।
किन भन्दा हामीले नेपालमा देखेका छौँ नि, जब एआइजी हुने बेलामा उसको एसएलसी सर्टिफिकेट डुप्लिकेट देखिरहेछ नि, त्यो पनि छानबिन गर्नुपर्छ। सर्वसाधारणलाई मात्रै होइन, प्रहरीभित्र, सशस्त्रभित्र, सेनाभित्र पनि हुनुपर्छ। किन भन्दा त्यो भएन भने एकलौटी शासन हुनसक्छ, त्यो एकलौटी शासन बनाउनु हुन्न। बालेनले जुन नीति लिनुभएको छ, महेन्द्रको नीति, त्यसलाई हामीले सम्मान गरेका छौँ। यदि बालेनले गरेको काम राम्रो हुनुजेल हामी सडकबाट पनि समर्थन जनाउँछौँ, सामाजिक सञ्जालबाट पनि गराउँछौँ। यदि गलत भएको बेलामा हामी सामाजिक प्लस सामाजिक सञ्जाल प्लस सडकबाट तपाईँलाई सचेत बनाउन खोज्छौँ। विगतका नेताहरूलाई पनि यो अवस्था सिंहदरबार जलाउनु परेन, कमसेकम पशुपति जलाउनु खोज्दा हाम्रो मनोज सापकोटाले खुकुरी लिएर हिँड्नु बाध्य बनाए, अरू साथीहरूले लिएर हिँड्नु बाध्य बनाए, न्यायालय जलाइयो, प्रहरी चौकी बनाइयो, घर जलाइयो। यदि त्यो नेताहरूले राष्ट्रवादीहरूले सडकमा गरेको आन्दोलनलाई, शान्तिपूर्ण आन्दोलनलाई, सामाजिक सञ्जालमा बोलेका कुराहरू कान राम्रोसँग सुनेको भए यिनीहरूकै पालो हुन्थ्यो, तर आज अन्त्य भयो।
होइन, ओली लेखक चाहिँ छोड्दैन अब यो सरकारले।
होइन, यहाँनिर अब केही कुराहरू बालेनले अन्तर्राष्ट्रको दबाब कतिसम्म ठेक्न सक्छ भन्ने कुरा हो। उहाँहरू त भारतबाट परिचालित त हो नि पहिला, अब भारतले कति विश्वास गरेको छ भन्ने कुरा हो। जब ओलीलाई सिद्ध्याउनुको लागि भारतले निमन्त्रणा दियो, भारत नगइकन चाइना जानु बित्तिकै आज यो अवस्था आएको हो। त्यही भएर भारतसँग जसले
कहाँ भारतले सिद्धाएको हो, जेनजीहरूले सकेको हो नि।
होइन होइन भारतले, मैले भन्नु खोजेँ भारतले सका भन्नु खोजेँ होइन, यहाँ सुन्नुहोस् राज सर,
आरोप छ त, भ्रष्टाचारी भए, देशद्रोही भए, तानाशाही भए, जनताका आवाज दबाए, सामाजिक सञ्जाल बन्द गरे, जेनजीहरू उठे, आन्दोलन भयो, खेदिनु पर्यो, भाग्नु पर्यो, चुनावमा पराजित हुनु पर्यो, फेरि भारतले हटायो, भारतले यो सिन्डिकेट गर्यो भन्ने किन दोष?
होइन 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 भारतले भन्न खोजेँ होइन मैले। 10 वर्ष जनयुद्ध कहाँबाट भयो? 10 वर्ष जनयुद्ध हुँदा हतियार दिने को, मान्छे मार्न लाउने को? अहिलेको जेनजी आन्दोलनमा पनि निष्पक्ष छानबिन चाहिँ हुनुपर्छ है। फेरि मैले सुनिरहेको छु 24 गतेको फाइल खोलियो, 23 गतेको खोलेन रे,
23 को चाहिँ खोलियो, 24 को खोलिएन भन्नु न।
ए सरी 23को खोल्यो, 24को खोलेन। त्यो दुइटै फाइल चाहिँ बालेनले खोल्नै पर्छ। किन भन्दा नेपाली जनतालाई छर्लङ्ग बनाइदियो कि जसरी जनयुद्धमा 17,000 मारिसकेपछि 10,000 बेपत्ता बनाइसकेपछि त्यो हत्यारालाई कारवाही नगरिकन जसरी प्रचण्डलाई प्रधानमन्त्री बनाइयो, बनाइसकेपछि उहाँले के गर्नुभयो, सबभन्दा पहिला आर्मीको सेनापतिलाई छुन्नु गयो, छुन्नु गइसकेपछि 9 महिनामा भङ्ग भयो। त्यसपछि उसले के गर्यो भन्दाखेरि टाउको मूल्य तोक्नेसँग एकता गर्यो। हिजो टाउको मूल्य तोकेको थियो, यिनसँग मिलेर उसले प्रधानमन्त्री पटक पटक खायो। आज त्यसको परिणाम हो। आज नेताहरूले भोगेको भने जुन विदेश जान पाऊँ भन्दा केपी सरकारको पालोमा 3 जना मारियो ग्वार्कोमा, केपी सरकारकै सेरेको पालोमा राप्रपाले भद्रकालीमा राजेन्द्र लिङ्गदेलको नेतृत्वमा शान्तिपूर्ण आन्दोलन गर्दा एउटा मारियो। त्यो सबै नेपाली जनताको रगतले जुन भदौ 23 र 24 गते खाउँ खाउँ लौ लौ भन्ने बच्चाहरू फेसबुक चलाउनु पाऊँ, सामाजिक सञ्जाल हेर्नु पाऊँ भन्नेहरूलाई मार्यो, त्यसको सराप लागेको
कहाँ सराप हो, प्रतिशोध भयो रे।
होइन। त्यो
एमालेको कुरा सुन्नु भएन, प्रतिशोध हो भन्दैछ त। वैशाख 12 गते त भीषण आन्दोलन गर्ने, जेनजी आन्दोलनभन्दा ठुलो गर्ने, बालेन सुदनलाई सडकमा ल्याउने, घिसार्ने, लाखौँ सिंहदरबार छिर्ने, त्यत्रो एमाले भनिरहेको छ त।
होइन, ठिक छ, सुन्नुहोस् न, एमाले कहाँ कहाँबाट पट्टा साफ भयो? एमालेलाई विगतमा नारा के लाउँथ्यो? एमाले कुखुराको भाले, एमाले नपोठे नभाले भन्थ्यो। प्रचण्डलाई हिंसावादी भन्थे, शेरबहादुरलाई अमेरिकन साम्राज्यवाद भन्थे, हैन? तिनवटा एक ठाउँमा बसेछन्, भारतीय विस्तारवाद पनि छ। तर भन्नु खोजेको के भने अब आन्दोलन होइन कि एमाले कार्यकर्ता साथीहरू, देश कसरी बनाउने? तपाईँ हामीले देशको लागि लड्दैछौँ कि एउटा केपी ओलीको लागि लड्दैछौँ? काङ्ग्रेसका साथीहरू एउटा शेरबहादुरको लागि लड्दैछौँ कि देशको लागि लड्दैछौँ? प्रचण्डका कार्यकर्ता साथीहरू देशको लागि लड्दैछौँ कि प्रचण्ड बचाउनुको लागि लड्दैछौँ? राप्रपाका साथीहरू लिङ्गदेल बचाउनुको लागि लड्यो हो कि देशको लागि लड्यो? तपाईँहरूलाई त पट्टा साफ जनताले बनाइसक्यो, पट्टा साफ।
होइन, बालेन सरकारसँग तपाईँको माग के छ ओली छुट्नको निम्ति भन्नुहोस् न त।
प्रश्न होइन, माग हाम्रो केही छैन, निष्पक्ष छानबिन हुनु पर्यो। उहाँहरू हिजो गाउँमा थियो भने गाउँका सम्पत्ति, आफ्नो पुर्खौली सम्पत्ति प्लस उहाँले के काम गरेर कमाउनु भएको त्यो प्रश्न आउनु पर्यो। उहाँहरूलाई कारवाही गर्ने काठमाडौँमा राखेर होइन कि राज सर, अब झापाको चौकीमा लगेर गर्नुपर्छ कि? शेरबहादुरलाई डडेलधुरा लानुपर्छ, प्रचण्डलाई चितवन लानुपर्छ, बाबुरामलाई कहाँ लाने? गोर्खामा लानु पर्यो, माकुनीलाई कहाँ लाने? उसैको घरमा लानु पर्यो। किन भन्दा हिजो नेपाली जनतालाई ढाँटेर प्रधानमन्त्री खाएर काठमाडौँमा हाइसान बसेका व्यक्तिहरू, चुनावपछि नफर्केका व्यक्तिहरू गाउँमा लगेर एकचोटि घाममा टटाइदिउँ न, हिरासत त्यहाँ बनाउनु पर्यो कि यिनीहरूलाई।
यता वामदेव गौतमले बालेनलाई चिठी लेखिसके, वृद्ध भएका ओलीलाई किन थुनेको, छोडिदिनु पर्यो भनेर।
हुन त एउटा वृद्धको हिसाबमा त हो हजुर भयो, तर उसले कुकर्म गरेको चाहिँ कसले हेर्ने त? उसले गरेको पाप चाहिँ के त? यदि निष्पक्ष छानबिन भनिरहेको छु नि, 24 गतेको पनि फाइल खोलौँ बालेनजी, नडराउनु। तपाईँलाई यदि रासोपाले धोका दिए पनि 2.5 करोड राष्ट्रवादी युवाहरूले तपाईँलाई साथ दिन्छ। तपाईँले निष्पक्ष काम गर्नु, कसैलाई काखा कसैलाई पाखा नबनाउनु। अब तपाईँले संरक्षण गर्ने भनेको नेपालमा भएका स्रोत साधनलाई कसरी संरक्षण गर्ने यो कुरामा ध्यान दिनु। अब हिरासत मात्रै होइन, कमसेकम तपाईँले के गर्नु पर्यो भने एउटा उद्योग एक दिन उद्घाटन गर्ने, दुई दिन पछाडि फेरि भ्रष्टाचार समाउने, फेरि एउटा उद्योग खोल्ने, फेरि दुई दिन पछाडि भ्रष्टाचार समाउने, यिनीहरूको सम्पत्ति छानबिन गर्ने। यो समाटे समाटे मात्रै गर्यो भने के हुनसक्छ भने 10 वर्ष जनयुद्धमा टिचरहरूलाई समाटेर जेल हालेर मारे जस्तै हुनसक्छ। 10 वर्ष जनयुद्धमा भ्रष्टाचारीहरूलाई कारवाही गर्ने भनेर कार्यकर्तालाई खटाउने, नेताले बार्गेटिङ गर्ने, कार्यकर्तालाई खटाएर समाउनु दिने, अनि माथिबाट 2-4 करोड बार्गेटिङ गर्ने। यो अवस्थामा तपाईँ नपुग्नुको लागि जय नेवा महाअभियानले सल्लाह र सुझाव, तपाईँले जुन हिन्दू धर्मलाई जोगाउनुको लागि सपोर्ट खाँदा तपाईँले गरेका चिजहरू राज संस्थाको विधिगत र नेपाली जनताको हिन्दू धर्मको विधिगतले तपाईँ प्रधानमन्त्री हुनुभएको छ। कला संस्कृति सम्पदा पहिचान माथि पनि तपाईँले ध्यान आकर्षण गर्नुहोला। भट्काएर मात्रै होइन, विध्वंस मचाएर मात्रै होइन, त्यसलाई संरक्षण कसरी गर्न सक्छ त्यसमा पनि ध्यान दिनुहोला।
जस्तो तपाईँले राज संस्थाको कुरा बालेनसँग जोड्नुभयो, तर यहाँ गाईको हल्ला सुनिएको छ, यो आधिकारिक हो होइन, यहाँ त राजाको सबै सम्पत्ति छानबिन हुने कुरा छ त।
होइन, त्यो त भन्नु पायो, राजाले खुल्लम खुल्ला भनिरहेछ नि। आज एउटा दुईटा सामाजिक सञ्जालले राजाको सम्पत्ति छानबिन गर्नुपर्छ भनिरहेछ। अधिकांश सामाजिक सञ्जालले के भनिरहेछ भने राजाको सम्पत्ति 10 वर्ष जनयुद्धपछि लुटेका बालेनले कब्जा गर्दैछन्, नेपाल ट्रस्टमा ल्याउँदैछ भनिरहेछन्। कुन कुरालाई विश्वास गर्ने? राजासँग भएका सम्पत्ति, राजाका पुर्खौली सम्पत्तिहरू दलका नेताहरू, कर्मचारीहरू, शिष्ट नेताहरूले लुटेर घर बनाएको त देखाइयो नि। त्यो फिर्ता लिनुको लागि नेपाली जनताको पनि साथ लिनुहोला, प्रहरी मात्रै होइन, जुन स्थानीय छ उहाँहरूसँग पनि एउटा सामाजिक सञ्जाल या प्रशिक्षण, यहाँ धेरै सांसदहरू छन् रासोपाका, उहाँहरूले विधि एउटा बनाएको मलाई खुसी लागेको छ। कमसेकम एउटा मन्त्रालयमा एउटा मन्त्री प्लस 4 जना सांसदहरू चाहिँ एउटा जनताको जनावाज, एउटा स्वास्थ्यको, एउटा गतिविधि के के लिएर चाहिँ मन्त्रालयमा पेश गर्ने भन्ने यो नीति बनाउनुपर्छ। अर्को, हरेक वडामा 50 48 पछिको वडा अध्यक्षहरूको पनि सम्पत्ति छानबिन गरौँ। सम्पत्ति छानबिन गर्नुको लागि त्यो स्थानीय युवाहरू वृद्धहरूसँग पनि सल्लाह सुझाव लिनुहोला। थारै प्रहरी पठाएर होइन, त्यहाँको गतिविधि बुझेर त्यहाँ किन भन्दा सबभन्दा पहिला स्थानीयले कारवाही गर्नुपर्छ, त्यसपछि प्रहरीलाई बुझाउनु, त्यसपछि मात्रै नङ्गचार हुन्छ। नभए के हुनसक्छ भने प्रहरीमा जाँदाखेरि खुसियाली भएर जान्छन्, अदालतबाट न्याय दियो भने जनता खुस्स पर्छन्। त्यही भएर जनताबाट यसले यति सालदेखि यति सालसम्म भ्रष्टाचार गरेकै हो, यसको पुर्खौली सम्पत्ति यति हो, यसले काम गरेर यति कमाएकै हो, योभन्दा बढी सम्पत्ति नेपाल ट्रस्टमा राख्नुपर्छ।
होइन, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो अब बालेन शाहले एक दिन मान्छे पक्रिने, भ्रष्टाचारीहरू पक्रिने, अर्को दिन उद्योग खोल्दै जाने, होइन? तर यहाँ जुन पछिल्लो समय प्राइभेट सेक्टरका उद्योगपतिहरू त कर्यापझ्याप भयो नि, 3-4 जना लगातार अन्य सामने यहाँ लामो जालो छ भन्छन्। विशेष गरी त मिडियामा हल्ला पनि आउँछ, केही उद्योग व्यवसायीसँग मात्रै देशको अर्थतन्त्र घुमेको छ भन्छ, ती सेक्टर फेरि बन्द हुने हुन् कि?
होइन, अहिले जसरी हेटौँडा जस्तो धागो फ्याक्ट्री खोल्न खोजिरहेका छन्, विगतदेखि गोरसतारी ट्याल बन्द भएको खोल्न खोजिरहेका छन्, या चुरोट कारखानाहरू या फर्पिङमा भएका जुन हेटौँडा सिमेन्ट त्यो पनि खोल्नुपर्छ। त्यो खोल्नुको लागि पब्लिकको आवश्यकता
होइन, बालेनको ठ्याक्कै एक्सन चाहिँ उद्योगपतिमाथि किन भयो त?
होइन।
बालेन सुदनको अहिले सुलभ अग्रवाल, साहिल अग्रवाल, दीपक भट्टहरू भट्टाभट पक्राउ परेका छन् नि,
यस्तो किन भन्दाखेरि उहाँहरूलाई त सम्पत्ति शुद्धिकरणमा पारेका छन् नि, उहाँहरूले कुन अवस्थामा कमाए त, कसरी कमाए त? अहिलेको नयाँ जेनेरेसन नयाँ कुरै भनौँ न, कतिपय ग्यास डिपोमा ग्यासै ग्यास छन् तर पब्लिकले पाएको छैन, त्यस्तालाई समाइरहेको कि त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यो छानबिन गर्ने चाहिँ नेपाली जनतालाई दिनु पर्यो,
भनेपछि बिचौलियाको सेटिङ गरिरहेछन् तिनीहरूले, होइन?
स्पष्ट रूपमा छ।
दुर्गा प्रसाईले पनि आरोप लाउँथे 16 परिवार मारवाडीले देश कब्जा गरे, अर्थतन्त्र कब्जा गरे भनेर।
होइन, देखे त हामीले देख्यौँ त, असन बजार नेवार समुदायको थियो, आज कहाँ गए नेवार समुदायहरू, कसरी सिद्ध्याए? तर उहाँहरू व्यक्तिगत दुश्मन होइन, उहाँहरूलाई पहिलाको जुन सरकारको पालोमा यति सटर लिएर डेकोरेसन गर्दाखेरि 10 करोड ऋण पाउँछ, त्यहीकै स्थानीयले त्यही घर राखेर 10 लाख रुपियाँ पाउँदैन। किन भन्दा बैङ्कको कर्मचारीलाई अरूलाई उहाँहरूले कमिसन दिने भयो, हाम्रो स्थानीयले नदिने भयो। किन कमिसन दिने, मेरो घर राखेर मैले काम गर्न लागेको भन्ने कुरा भयो। त्यसमा बिचौलियाहरू छ। अब बैङ्कको कर्मचारीहरू
अहिले दुर्गा प्रसाई, विशेष गरी दुर्गा प्रसाई खुसी छन् जुन केही व्यापारी मारवाडीहरू पक्राउ पर्दै गर्दाखेरि, जुन योभन्दा अगाडि बालेन सुदनको खुब विरोध गर्ने दुर्गा प्रसाई देशद्रोही, देशघाती, देश जलाउने, विदेशीको इसारामा कुद्ने, एनजिओ आइजिएन एनजिओको फन्डेडहरू भन्दै गर्दा हिजो त फ्याट्ट भनिदिए त अहिले बालेनले गरेको एक्सनले त मै प्रधानमन्त्री भएको फिल भइरहेछ भनेर सल्युट गरे बालेन शाहलाई।
होइन, यस्तो हो, हाम्रो आदरणीय दुर्गा दाई, दुर्गाजी, उहाँले जुन मारवाडीहरूको विषयमा र होइन त्यो एक होइन 16 परिवार होइन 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 अहिले धर्म कर्ममा लाग्ने साथी मारवाडी दाजुभाइहरू पनि छ।
16 परिवार मारवाडी भन्नुहुन्थ्यो, फेरि सबैलाई त मुत्न मिलेन, धेरै मारवाडी दाजुभाइहरू छन् देशभरि।
बटका भैरव भनेको लौनखेलमा शनिबार एक दिन उहाँले राम्रो पूजा गर्नुहुन्छ होइन, यो हनुमान मन्दिरमा आइतबार कि मङ्गलबार गर्छ छन्। केही व्यक्तिहरू के जस्तो हाम्रो देशमा सबै कर्मचारी भ्रष्ट त होइन नि, केही कर्मचारीहरू राम्रो पनि छन्, तर राम्रो कर्मचारीले काम गर्नु दिएन नि। त्यो 16 परिवार मात्रै होइन, त्यसरी टोक्नु पनि हुन्न। भ्रष्टाचार गर्ने, देश बेच्नु खोज्ने, देशमाथि चरित्र हत्याहरूलाई गर्नेहरूलाई कारवाही गरौँ के, सबैलाई गर्नु परेन। देश बेच्नेहरूलाई, देशमा आफ्नो व्यक्तिगत कमान चलाउने र आफ्नो निर्देशनमा देशलाई राख्ने व्यक्तिहरूलाई कारवाही गरौँ।
होइन, दुर्गा प्रसाईजी किन खुसी भए यो खुलाइदिनुहोस् न, दायाँ बायाँ कुरा नघुमाउनुहोस्, तपाईँ स्ट्रेट बोल्नुहोस्।
होइन, अब उहाँ कुरा घुमाउनु खोजेन, मैले त्यही जानु खोजेँ। दुर्गा परसाई खुसी हुने बेला पनि भएको छैन, दुखी हुने बेला पनि भएको छैन। प्रष्ट रूपमा भर्खर 9 दिन भयो, अझै पनि नीतिगत काम गर्नु धेरै बाँकी छ। मैले उदाहरण दिएँ, 10 वर्ष जनयुद्धमा जुवा खेल्नेलाई तास खानिदिन्थे होइन, कुनै सानो लुगा।
त्यो त त्यो र अहिलेको शासन सत्ता त फरक भयो नि।
यहाँ सुन्नु,
उनीहरू सत्ता हाँक्ने ठाउँमा पुगिसक्यो, उनीहरू सत्तामा आउन खोज्ने विद्रोहीहरू जनयुद्धबाट।
यहाँ सुन्नु, मेरो कुरा सुनिदिनु न। मैले त्यहाँ किन त्यहाँ गइरहेको छु भने विगतका कुराहरू जुन भ्रष्ट नेताहरूसँग पनि भ्रष्टाचार भनेर कारवाही गरे, नङ्गझार गरे, कतिपयलाई गोली हान्नुलाई टर्चर दिए, प्रहरी सेनाले नगरेको काम यिनीहरूले गरे होइन। अहिलेको अवस्था भने फरक छ। तर दुर्गाजीलाई म के भन्न चाहन्छु, अहिले हामी खुसी होइन, खुसी हुने बेला भएकै छैन। हामी डिफेन्समा बस्दिनुपर्छ। डिफेन्समा किन भन्दाखेरि यदि बालेनले गरेको काममा कसैले हस्तक्षेप गर्न खोज्छ भने रोक्नुको लागि, बालेनले गलत गरेमा गलत भयो भन्नुको लागि बस्ने बेला हो। कमसेकम 100 दिन हेरौँ न, 100 दिनपछि थाहा हुन्छ। तर बिग्रिन्छ भन्नु खोजे होइन। हामीले भनिरहेका छौँ राष्ट्रवादीहरूले, सबभन्दा पहिला नारायण हिटीमा बालेन सरकारलाई राखौँ होइन। त्यो राखिसकेपछि अन्तर्राष्ट्रिय कूटनीति खेल्नुको लागि श्री 5 महाराज धिराजले खेलिदिन्छन्। यहाँका भ्रष्ट नेताहरूलाई कारवाही गर्नको लागि बालेन सरकारले आदेश दिए पुग्यो, केही गर्नै परेन, राष्ट्रपति हटाइदिउँ न। अनि अर्को एउटा तत्काल बालेन सरकारले गर्नुपर्ने, प्रदेश र सङ्घीयता भ्रष्टाचारहरूलाई कारवाही गर्दै गर्दै तत्कालै खारिज गर्नको लागि बिन्ती छ बालेन सरकार, तपाईँलाई हात जोडेर भन्छु, खर्बौँ पैसा जोगिन्छ। आज नेपाली जनताले गाउँ गाउँमा सिटामोल खानु नपाएर बसिरहेका छन्। तपाईँहरूले नीति त ल्याउनु भयो, नीति ल्याइसकेपछि लागू गर्नुलाई गाह्रो छ। त्यही भएर जनताको मत दियो, अब जनमत चाहेको छ, जनताको जनमत र जनशक्ति जनबल चाहेको छ। त्यसलाई मन जित्नुको लागि
त्यो त भनिसके त, यहाँ भनिसके, निर्माणभन्दा निर्माता ठुलो हो, सरकारभन्दा जनता माथि हो भनिसके त बालेन सुदनहरूले।
मैले होइन, हामीले भनेकै थिएँ, उहाँलाई हात जोडेर भन्दैछु, अब गाउँतिर कमसेकम 100 घर भएको ठाउँमा 3टा बेड भएको एउटा हस्पिटल खोलिदिनु, 3टा बेड है, एउटा कलेज खोलिदिनुहोस्, एउटा उद्योग खोलिदिनुहोस्। कृषि योग्य जग्गामा मल बिउ बिजन त्यो कुरा नेपाल सरकारले दिएर नेपाली जनताले लगानी गर्नु नपर्ने गरी जग्गा उहाँको सबै चिज नेपाल सरकारले दिने, त्यहाँ उत्पादन भएको चिज नेपाल सरकारले किनेर नेपाली जनतालाई बेच्ने वातावरण बनाइदिनु। त्यति भयो भने नेपालीहरू स्वरोजगार हुन्छ। विदेशमा भएका नेपालीहरू नेपालमै रोजगार पाउँछ। विदेशीहरू त्यो उत्पादन हेर्नुको लागि हिमाल पहाड तराई र हाम्रो कला संस्कृति सम्पदा पहिचान हेर्नुको लागि विदेशीहरू आक्रोशित भएर आउने सम्भावना छ। आज नेपालीहरू नेपालमा रोजगार एउटा व्यवसाय गर्यो, पाइ पाइमा कर तिरेर बैङ्कबाट डुबेर भाग्नुपर्ने अवस्था, आफ्नो घर लिलाम गरेर बस्नुपर्ने अवस्था, योबाट वञ्चित गर्नुको लागि नेपालमा भएका स्रोत साधनलाई प्रयोग गर्ने र गाउँमा हस्पिटल, स्कुल, कलेज र उद्योग यो चारवटा भयो भने सबै 75 जिल्ला बनाऊँ, 77 होइन, 2 जिल्लाको आवश्यकता छैन। सङ्घीयता र प्रदेश चाहिँ तत्काल खारिज गर्नको लागि तपाईँले सामाजिक सञ्जालमा एक पटक मात्रै बोलिदिनु या तपाईँको स्वकीय सचिवलाई भन्नु लाउनु, त्यसपछि नेपाली जनताले कति साथ दिन्छ भन्ने कुराहरू तपाईँले अध्ययन गर्नको लागि जय नेवा महाअभियानले हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् विजय सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।